फिल्डर नबस्दाखेरि चाहिँ चौका छक्का भइरहन्छ। अनि फुटबलमा पनि म त्यस्तै विज्ञ हेर्नु, मेरोमा किपर हुनु भएन, असङ्ख्य गोल हान्न सक्ने क्षमताको मान्छे म। हेर्नु, बेलैमा धेरै पढियो, कति पढियो आफै कन्फ्युज। बेलुका 8 बजेदेखि किताबको पानो पल्टाएर पढेको पढे गर्ने, राति 3 बजे बिउजिँदा पनि त्यही पानो पल्टाएर गर्ने। त्यस्तो विद्वान भएको कारणले गर्दाखेरि मेरा खतरनाक भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। र यस्तै यस्तै सहयोगले नै, सासानो सहयोग, एकैचोटि ठुलो सहयोग चाहिएको पनि होइन हामीलाई, सासानो सहयोग जुट्दै गएपछि एउटा माहौल बन्छ र अहिले हामी माहौल बनाउने प्रयत्नमा पनि छौँ र एक प्रकारको माहौल बनिसकेको छ। पहिला कन्फ्युजन थियो, कस्तो बन्ला, के बन्ला, बन्ला कि नबन्ला भन्ने पनि केही कन्फ्युजनहरू थिए होला। ती सबै कन्फ्युजनहरू दूर भएका छन्। हामीले त्यतिखेर जे परिकल्पना गरेको थियौँ, भरतपुर महानगरपालिकाले चाहिँ यत्रो ठुलो चाहिँ साहसिक काम गरेर चाहिँ एउटा जग्गा उपलब्ध गराउने काम भइसकेपछि हामी फाउन्डेसनको तर्फबाट यसलाई निर्माण गर्छौँ भनेर चाहिँ एउटा यसलाई संयोजन गरेर अगाडि बढिरहँदाखेरि केही बिचमा केही अप्ठ्यारा परिस्थितिहरू पनि आएका थिए, तर त्यसबाट पनि हामी विचलित भएनौँ र चितवनवासी सबै एक ढिक्का भएर यसरी लाग्ने हो, सबैजनाले चाहिँ अपनत्व ग्रहण गर्ने हो भने यो रङ्गशाला बन्न अब धेरै समय लाग्दैन, किनभने काम सुरु भइसकेको छ। जब डिपिआर आइसक्यो, डिपिआर आएर त्यसको खाका तयार भएपछि अहिले टोटल हामी चाहिँ ग्राउन्डको कामबाट सुरु गरेका छौँ। अहिले तपाईँहरू हेर्न जानुभयो भने साँच्चीकै एउटा हेर्न लायकको चाहिँ काम हामीले देखाइसकेका छौँ। हुन त हामीले त्यो काम स्टार्ट गरेकै धेरै भएको छैन, लगभग लगभग 5-6 दिन भयो। बिहान 6 बजीदेखि राति अबेरसम्म हामी काम गर्छौँ र भित्र जाँदाखेरि ग्राउन्डको खाका आइसकेको छ। आजबाट हामी पिसिसी ढलान गर्दैछौँ। त्यसको ड्रेनेज चाहिँ एकदमै इन्टरनेसनल लेभलकै त्यो चाहिँ ग्राउन्ड भएको कारणले त्यही प्रकारको डिजाइन पनि आएकोले अहिले हामी पिसिसी ढलान गरेर त्यो आरसिसी ढलान गरेर चाहिँ ड्रेन निर्माण गर्नुपर्ने भएको कारणले त्यो ड्रेनको काम गरिरहेछौँ। ग्राउन्डमा फिलिङ गर्ने काम गरिरहेछौँ। ग्राउन्डको आकार आइसकेको छ। पहिला काँसघारी थियो, स्याल रातभरि कराउँथ्यो, त्यो अहिले सबै हामीले चाहिँ स्यालको उठीबासै लागिरहेको स्थिति छ। जस हामी एकदम तीव्र गतिका साथ अगाडि बढाइरहेछौँ कामलाई र नगद मात्रै नभएर यो परियोजनाका लागि चाहिँ जिन्सी सपोर्ट पनि उत्तिकै आवश्यक छ र हामी एक दिन चाहिँ 1 घन्टा त्यहाँ श्रमदान गऱ्यौँ र अहिले चाहिँ सामाजिक सञ्जाल हामी सबैले प्रयोग गर्छौँ, फेसबुक प्रयोग गर्छौँ, त्यहाँका केही तस्बिरहरू पनि हामीले चाहिँ खिचेर चाहिँ सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ भने पनि त्यसले चाहिँ सबैलाई अभियन्ता बन्नका लागि प्रेरित गर्छ। बन्दै त रहेछ, हुँदै त रहेछ, हुने नै रहेछ भन्ने हिसाबमा त्यसले एउटा माहौल पनि बनाउँछ जस्तो लाग्छ। र मैले बोर्डलाई र बोर्डको कर्मचारीज्यूहरूलाई सबैलाई अब अरू बेला त छुट्टी हुँदैन होला, शनिबार 1 घन्टा चाहिँ त्यहाँ उपस्थित भएर कस्तो चाहिँ बन्दै रहेछ त हामीले गरेको सहयोग, हाम्रो रगत र पसिना पनि त्यहाँ चाहिँ हामीले दिइसकेका छौँ। त्यसले गर्दाखेरि त्यहाँ गएर तपाईँहरूले स्थलगत चाहिँ अवलोकन गर्नुभयो भने आफैलाई आत्मसन्तुष्टि मिल्छ, आनन्दको अनुभूति मिल्छ कि काम त यसरी गर्नुपर्ने रहेछ, यसरी गर्ने रहेछ भन्ने हिसाबमा चाहिँ तपाईँहरूलाई पनि एउटा छुट्टै प्रकारको चाहिँ आनन्द मिल्छ र हामीलाई पनि छुट्टै प्रकारको ऊर्जा मिल्छ। र म तपाईँहरू सबैलाई एकपटक चाहिँ समयअनुसार तपाईँहरूको चाहिँ व्यस्तता पक्कै पनि सबैजना हुनुहुन्छ, एकचोटि चाहिँ त्यहाँ ग्राउन्डमा पनि उपस्थित भइदिनका लागि म अनुरोध गर्न चाहन्छु। र पहिलो चरणमा हामीले ग्राउन्डै तयार पार्ने हो। इन्टरनेसनल ग्राउन्ड तयार भइसकेपछि बाँकी संरचनाहरू क्रमैसँग उठ्ने हुन्। यहाँ झट्ट सुन्दाखेरि 2 अर्ब 60 करोड अथवा 3 अर्ब बराबरको चाहिँ परियोजना आँट गरिरहँदाखेरि चाहिँ जो पनि एकचोटि चाहिँ रिगटिन्छन् जस्तो लाग्छ कि यत्रो बजेट आम्मामामा भन्ने जस्तो लाग्छ। तर एकैचोटि यत्रो बजेट खर्च भएर चाहिँ संरचना बन्ने होइन, यसका पनि चरणहरू हुन्छन्। अहिले हामी ग्राउन्ड तयार पार्दैछौँ। ग्राउन्ड पछाडि त्यस पछाडि प्याराफिट बन्दै जान्छ। प्याराफिट पनि एकैचोटि सबैतिरको नउठ्न सक्छ, पैसा भए त सबैतिरको उठ्ने हो, तर जुन रूपमा चाहिँ सहयोग जुट्दै जान्छ त्यही रूपमा चाहिँ प्याराफिट पनि बन्दै बन्दै गएर समग्र परियोजना कम्प्लिट हुने हो। र अहिले अब हामी त्यहाँ लगभग लगभग 70-80 जना हामी त्यहाँ काम गरिरहेका छौँ र अब दैनिक त्यहाँ खर्च पनि भइरहेको छ। अब कतिले चाहिँ अब यसमा चाहिँ अब नगदको साथसाथै चाहिँ खाद्य सामग्री चाहिँ डोनेट गरेर पनि परियोजनाको होल बजेट घट्ने हो। हेर्नुहोस् होइन, एकैचोटि 2 अर्ब 60 करोड इन्जिनियरिङ इस्टिमेट हो, तर भोलि त्यहाँ नगदको साथसाथै कसैले चाहिँ 100 बोरा सिमेन्ट दिएको खण्डमा, कतिले चाहिँ मलाई 50 बोरा चाहिँ चामलै दिन्छु भनेको खण्डमा, दाल चामल पनि त त्यही बजेट अन्तर्गतको हो, किनभने त्यत्रो मान्छे त्यहाँ कार्यरत हुन्छ, त्यत्रो मान्छे खटिरहनु भएको हुन्छ। अब कतिले चाहिँ इक्विपमेन्टै सहयोग गर्नुभयो भने पनि बजेट कम हुन्छ। कसैले चाहिँ रोलरै म एक हप्ता चाहिँ तपाईँलाई चाहिँ तेल हालेर मेसिनहरू चलाउनुहोस् र तपाईँ मेरो मेसिन प्रयोग गर्नुहोस् भनेको खण्डमा पनि बजेट घट्ने हो। बजेट घट्ने धेरैवटा चिजहरू छन्। त्यसैले गर्दाखेरि यी यी चिजहरूमा पनि हजुरहरूको चाहिँ काहीँ नेटवर्क छ, हजुरले पनि समन्वय गर्ने ठाउँहरू छन् भने त्यतातिरबाट पनि हामीले सहयोग गरियो भनेदेखि त्यो होल बजेट पनि घट्छ। होल बजेट घट्नु भनेको त निकै कम लागतमा चाहिँ परियोजना कम्प्लिट हुनु हो। अहिले त अब हामीले बाहिरबाट मेन पावर ल्याइरहेका छौँ, सबैलाई पेमेन्ट गरिरहेका छौँ र यहाँ स्किल मेन पावर कोही हुनुहुन्छ, एक महिना म चाहिँ त्यहाँ भोलिन्टियर काम गर्छु भनेर कोही आउनुभयो भने पनि बजेट घट्ने हो। र समग्र म के भन्न चाहन्छु भने यो एउटा देशको प्रतिष्ठाको एउटा परियोजना हामीले निर्माण गरिरहेका छौँ। हामीको अर्थ फेरि धुर्मु सुन्तली फाउन्डेसन भन्ने चिजलाई चाहिँ यहाँहरूले मनबाट झिक्दिन पनि म आग्रह गर्न चाहन्छु। तपाईँ हाम्रो सहयोगले नै बन्ने हो यो, तपाईँ हामी एकसाथ लाग्यौँ भने मात्रै बन्ने हो। र चितवनको एउटा इज्जत र प्रतिष्ठा जोडिएको हुनाले यत्रो गौरवको परियोजना समग्र चितवनवासीले चाहिँ अपनत्व ग्रहण गरेर चाहिँ सबैको सहयोगमा बनो भनिरहँदा अन्तर्राष्ट्रिय क्षेत्रमा पनि जिल्लाको प्रतिष्ठा उच्च हुने काम गर्छ हुन्छ जस्तो लाग्छ। अब म बिहानदेखि बेलुकासम्म मेरो दैनिकी नै त्यहीँ खट्ने हो। म अघिसम्म म ट्र्याक्टर चलाइरहेको थिएँ, रोलरले पेलिरहेको थिएँ। हामी छुट्टै एउटा प्र्याक्टिस ग्राउन्ड पनि 45 यार्डको त्यहाँ निर्माण गरिरहेछौँ। जो कोही त्यहाँ भिजिटर हेर्न जाँदाखेरि पनि अलरेडी एउटा प्र्याक्टिस ग्राउन्ड चाहिँ तयार भइसकेको छ। केही दिनभित्रमा त्यो ग्राउन्ड तयार हुन्छ। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा चितवनमा यो प्रकारको परियोजना चाहिँ सम्पन्न भइरहँदाखेरि हाम्रै इज्जत बढ्ने हो, हाम्रै शान बढ्ने हो। यसले पार्ने प्रभाव धेरै छ, यसले दिने सन्देश धेरै छ। देशभरि धेरै अलपत्र परियोजनाहरू भइरहेको बेलामा, भनेको समयमा सम्पन्न नभइरहेको बेलामा, भ्रष्टाचारले जालो गाडिरहेको बेलामा, कमिसनको चाहिँ दुनियाँ खेलो भइरहेको बेलामा भ्रष्टाचार रहित तरिकाले इमान्दारितापूर्वक फेरि हजुरहरूलाई यो पनि म विश्वस्त गराउन चाहन्छु कि हजुरहरूले गरेको सहयोग जस्ताको तस्तै त्यहाँ पुग्दाखेरि त यो त मैले गरेको सहयोगले ठडिएको रहेछ यो पिलर त भन्ने चाहिँ अनुभूति हुन्छ यहाँहरूलाई। इमान्दारिता थिएन भने हामी यहाँसम्म आउनै पनि सक्दैनथ्यौँ होइन। अब आपराधिक मनस्थिति लिएर अगाडि बढिरहँदाखेरि त मान्छेको अगाडि फेस गर्न पनि गाह्रो हुन्छ। अब हामी निर्धक्क बोलिरहेका छौँ किनभने हामीलाई कन्फिडेन्स छ कि त्यही इमान्दारिताको कारणले हामी यहाँसम्म आएका छौँ। त्यसैले तपाईँ हामी सबै स्वाभिमानी नेपाली र चितवनवासी प्रत्येकले चाहिँ हामीले त्यसलाई चाहिँ अपनत्व ग्रहण गरेको खण्डमा धेर समय लाग्दैन। मैले अब यति भित्रमा म सम्पन्न गर्छु, उति भित्रमा सम्पन्न गर्छु भनेर चाहिँ भनिरहँदाखेरि धेरै चिजहरू चाहिँ भोलिका दिनमा नमिल्न पनि सक्लान्। तर युद्ध स्तरले काम हामीले गरिरहेका छौँ। पहिलो चरणमा ग्राउन्ड तयार भइरहेको छ, दोस्रो चरणमा हामी प्याराफिटको काम अगाडि बढाउँछौँ र हजुरहरू सबैलाई चुले निम्तो ग्राउन्डमा उपस्थित भइदिनका लागि पनि र आजकै दिनबाट चाहिँ हजुरहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा फेसबुकमा पनि अरू अरू फोटो हाल्नुको सट्टा कोही कोही ठाउँमा त राम्रो ठाउँमा पुग्दा हामी सेल्फी खिचेर पनि हाल्छौँ नि त, एकदम बिछट्टै राम्रो अनुहार निक्लियो भन्ने हिसाबमा चाहिँ लाइक र कमेन्ट धेरै आयो भने त वाह वाह हुन्छ। अब यो अरू बेला कति आउँथ्यो लाइक र कमेन्ट, आजकोमा चाहिँ लगभग लगभग 200 भन्दा माथि पुग्छ जस्तो लाग्छ। तपाईँहरूको एउटा चाहिँ यो स्ट्याटस हाल्नु भने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा हामीले पनि सहयोग गऱ्यौँ, तपाईँले चाहिँ कहिले भनेर ठ्यास्सै यसो क्वेसन गर्थ्यो भने म त भोलि भनेर चाहिँ पक्लिएर कोही आइहाल्यो भने आइहाल्यो होइन, हाम्रै ग्राउन्ड बन्ने हो, हाम्रै रङ्गशाला बन्ने हो। त्यसैले सामाजिक सञ्जालमा पनि दैनिक जस्तो हजुरहरूले पोस्ट गर्नु पर्यो। अब प्रत्येकको चाहिँ फ्रेन्डहरू धेरै हुनसक्छ, कतिको 5000 पुगेर चाहिँ फलअपमा मात्रै बसेका पनि हुनसक्छ। त्यसैले सबैले आग्रह अनुरोध गरिदिनु पर्यो हजुरहरूले। टेलिभिजनमा जसरी चाहिँ रमाइलो तरिकाले चाहिँ हाम्रा प्रस्तुतिहरू हेर्नुहुन्थ्यो, यो ग्राउन्ड पनि त्यस्तै रमाइलो तरिकाले बन्ने हो भन्ने हिसाबमा मनमा लिँदिन अनुरोध गर्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यतिले नै पुग्ने हो, अझै के थप्नु? सबै मिलेर मात्रै त यो सम्भव छ भन्ने हिसाबमा चाहिँ फराकिलो हृदयका साथ चाहिँ तपाईँहरूले सहयोग गर्नुभएको छ।
कार्यक्रममा उपस्थित